नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस the info sphere YouTube च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सालपा विकास बैंकको आइपिओ सम्बन्धी छलफल गर्नेछौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। लामो समयको प्रतीक्षा पछाडि आम नेपाली लगानीकर्ताहरूले बैंकको आइपिओ भर्न पाउने अवसर जुटाएको छ। सालपा विकास बैंकले नेपाल धितोपत्र बोर्डले मङ्सिर 8 गते यो बैंकको आइपिओ प्रस्ताव स्वीकृत गरेपछि अब बैंकले सर्वसाधारणका लागि सेयर जारी गर्न सम्पूर्ण बाटो खुलिसकेको छ। बैंकले करिब 17 लाखभन्दा धेरै साधारण सेयर सार्वजनिकमा ल्याउँदैछ, जसले बैंकको पुँजी बलियो बनाउनेछ, सेवा विस्तार गर्ने र भविष्यमा अझ अघि बढ्ने आधार तयार गर्नेछ। पहिलो चरण विशेष रूपमा विदेशमा रोजगारीमा रहेका नेपालीहरूका लागि खुल्नेछ। यसको आवेदन मङ्सिर 25 गतेदेखि 29 गतेसम्म चल्नेछ। जरुरत परे यो अवधि पुस 10 गतेसम्म बढाउन सकिने व्यवस्था पनि रहेको छ। पहिलो चरणमा करिब 1,72,000 भन्दा धेरै सेयर छुट्याएको छ भने बाँकी सेयर दोस्रो चरणमा आम सर्वसाधारणका लागि खोलिनेछ। त्यसैगरी साथीहरू, हाल यस आइपिओ को तयारी अन्तिम चरणमा पुगेको छ। स्वीकृत पाएको सेयर संख्या टुङ्गिएको र आवेदन प्रणाली तयार भइसकेको अवस्थामा यो आइपिओ अब लन्च हुने अवस्थामा प्रवेश गरिसकेको छ। बजारमा सालपा विकास बैंकलाई ग्रामीण क्षेत्रमा तीव्र सेवा विस्तार गरिरहेको स्थिर वृद्धि सम्भावना बोकेको बैंकका रूपमा हेरिएको छ, जसले यस आइपिओ प्रति लगानीकर्ताको आकर्षण झन बढाएको पाइएको छ। प्रथम चरणमा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले आवेदन दिन चाहने हो भने आफ्नो कागजपत्र तयार पारेर मेरो सेयर मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 25,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। साथीहरू, दोस्रो चरणका लागि भने आइपिओ कहिले खुल्नेछ, यो पहिलो चरणको आइपिओ खुलिसके पछाडि मात्र टुङ्गो लाग्नेछ। समग्रमा हेर्दा सालपा विकास बैंकको आइपिओ भर्नका लागि उपयुक्त नै हुने अवस्था देखिएको छ। साथीहरू, एक त लामो समय पछाडि नेपाली लगानीकर्ताहरूका लागि बैंकको आइपिओ आउँदैछ भने यसले पनि रु 1000 लगानी गरेर 5-7 हजार कमाउन सक्ने वातावरण सिर्जना गर्न सक्ने। त्यसैले साथीहरू, हजुरहरूले पनि यो सालपा विकास बैंकको आइपिओ भर्न नछुटाउनुहोला। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस युट्युब च्यानल the info स्फेयरलाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। फेरि अर्को भिडियोमा भेट्ने।